आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 1 गते आइतबार, मार्च 15 तारिक 2026, चैत कृष्ण एकादशी तिथि, साथै आज पाप मोचनी एकादशी व्रत पनि मनाइँदैछ र मीन संक्रान्ति साथै विश्व उपभोक्ता अधिकार दिवस मनाइँदैछ। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। दलहरूले समानुपातिक तर्फका आफ्ना उम्मेद्वारहरू टुङ्गो लगाउँदै एमाले समानुपातिकमा 16 जना उम्मेद्वारको नाम टुङ्ग्यायो। समानुपातिक उम्मेद्वार चयन र विधान संशोधनका लागि रासोपाको सचिवालय बैठक बस्दै श्रम संस्कृति पार्टीले टुङ्ग्यायो समानुपातिक सांसदका 4 नाम। कंग्रेस सभापति गगन थापालाई राजीनामा नदिन 30 भन्दा बढी नेताको सुझाव। एमालेका सचिव महेश बस्नेतको उद्घोष। उनले भने एमालेमा नेतृत्व परिवर्तन हुँदैन। नेपाल फर्कन चाहने कतारका नेपालीलाई आवेदन दिन दूतावासको विशेष अनुरोध। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भयो। बजारमा ग्यासको अभाव, आयात भने नियमित। ग्यास वितरण पारदर्शी बनाउन आयल निगमको निर्देशन। दैनिक बिहान 10 बजेसम्म विवरण सार्वजनिक गर्नुपर्ने। पेट्रोलियम पदार्थको कालोबजारी गर्नेमाथि निगरानी गर्दै काठमाडौँ महानगर। ग्यास र इन्धन अभाव सृजना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरको हटलाइन नम्बर 1180मा टिपाउन सकिने व्यवस्था। देशभर खाना पकाउने एलपी ग्यासको अभाव भइरहेका बेला विराटनगर भन्सार कार्यालयबाट 2 दिनमा 3,45,783 किलो ग्यास नेपाल भित्रियो। साराजहाँदेखि काठमाडौँ र काठमाडौँ साराजहाँ उडान नियमित गरेको एयर अरेबियाको भनाई। मध्यपूर्वको द्वन्द्वप्रति सरकार सजग रहेको परराष्ट्र मन्त्री बालानन्द शर्माको भनाई। रेमिटेन्सको 10% मात्रै सामूहिक लगानी गर्न सके देशको मुहार फेरिने एनआरएन पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माको उद्घोष। जेनजी अभियन्ता रक्षा बमको प्रश्न, कार्की आयोगको प्रतिवेदन खोई। आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्न माग। एमालेको कारबाहीपछि धनकुटाको सागुरी गढीकी उपाध्यक्ष राईले बुझाएको 11.5 लाखको नगदी रसिद यति बेला भाइरल। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोला पुल नजिकै पहिरो र ढुङ्गा खस्ने जोखिम बढेपछि रातिको समयमा पनि स्पष्ट देखिने गरी दुईवटा फ्लड लाइट जडान। पानी परेपछि उपत्यका सहित देशका विभिन्न ठाउँमा प्रदूषणको मात्रा थोरै घट्यो। केही क्षेत्रको हावा भने अझै पनि मानिसको लागि अस्वस्थ अवस्थामा। बागमती शुद्ध गर्न बृहत पशुपथ क्षेत्र पदयात्रा गरिने तयारी। ताप्लेजुङको कार्य सम्पादनमा सिरिजङ्गा गाउँपालिका पहिलो। इथानोल मिश्रित पेट्रोल प्रयोगमा ल्याउने नीति कार्यान्वयनमा। भारतबाट आयात हुने बिजुलीको महसुल 1.5% बढाउने सहमति। प्रति युनिट 8 रुपैयाँ 10 पैसा भारूमा खरिद गरिरहेको भारतीय बिजुली 17 चैतदेखि भने प्रति युनिट 8 रुपैयाँ 22 पैसा भारूको आयात गर्नुपर्ने बाध्यता। गहुँको समर्थन मूल्य तोक्न कृषि मन्त्रालयले उद्योग मन्त्रालयमा प्रस्ताव पठायो। इलामका बगानमा चियाको पहिलो टिपाई सुरु। इरानी आक्रमणका तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न एनआरएनए युएईको आग्रह। मध्यपूर्वमा चलिरहेको युद्ध 15औं दिनमा झनै चर्किँदै।